फ्रन्टियर हल जानु खोजेको, हामी चाहिँ बाटै भेटाएको छैन। ओभरै ओभरै गिद्दी ठाउँमा रहेछ। हेलो म्यान, नमस्ते, welcome back to my another vlog गाइजहरू। आज हामी कोरिया युनिभर्सिटी डुल्नको लागि आइरहेको छौँ होइन गाइजहरू। यहाँ हल्का अलिकति काम पनि छ है, अलिकति टन्न पैसा दिन्छ भनेको छ, त्यही भएर हामी काम पनि हानिदिनु आँटेको छ। यहाँ मेरो साइडमा छ कोरिया युनिभर्सिटी अनि यहाँ छ मनिष पनि। सो गाइजहरू, आज चाहिँ गएर हामी कोरिया युनिभर्सिटी चेक हान्छौँ, वान अफ the यो टप युनिभर्सिटी अफ कोरिया है।
दुई नम्बर
अब हेरौँ, let's see. अब त्यहाँ गएर अब हामी भित्र छिरिवरी के के रहेछ हेर्दा अब त बर दामी देखिरहेको छ नि त। ल 2 नम्बर अगाडि आउने आनाम भन्दै थियो तिनीहरू त
दुई नम्बर बोला। आनन्द त पछाडिपट्टि पर्छ क्या।
आउँछ हिँड्दै। अब यिनीहरू आनाम भन्दै थियो, अब आनाम आउँछ होला।
अब उता दुई नम्बर बोलाएको एसकेजी नम्बर
ल
जाम यतैबाट।
ल, कहाँ यो त बुढाबुढी हिँड्ने हो क्या, बुढाबुढी प्रेग्नेन्ट हिँड्ने हो क्या।
हिजो चाहिँ आएन।
हिजो त्यो इमर्जेन्सी भयो।
तल गएर उता चेन्ज गर्ने हो क्या, बाटो चेन्ज गर्ने तल
त्यहाँ हेर त अहिले कस्तो त्यो जबरजस्ती थाहा हुँदा हुँदा किन जानु। त्यो हाइटै हिँड्न सकिन्छ,
केही हुँदैन, हिँड्न सकिँदैन, म सकिनँ
बेइज्जत नहान न, त्यो बुढाबुढीको लागि हो क्या।
केही हुँदैन, नहिँडे जस्तो।
जबरजस्ती यार, त्यो त हिजो त थिएन नि त। Finally Korea university, top university of Korea अगाडि आइपुगेको छु गाइजहरू है। ल हेर्नु है त लाइभ कस्तो दामी देखिरहेको छ यार, कस्तो दामी। यो चाहिँ रिच कलर त्यो क्या, रिच स्ट्रक्चर क्या, त्यो अलिकति स्टाइलहरू क्या कस्तो दामी हेर्दा पनि महँगो टाइपको स्ट्रक्चर। त्यो चाहिँ हामी चाहिँ अरू काटी त केटाहरूलाई पनि कुरिरहेको होइन। आज चाहिँ हामी यहाँ के गर्नु भन्दा काम हान्नु आएको क्या, पैसाको लोभले घन्टाको जस्तै नेपाली 5000 6000 दिन्छ भने, अनि जस्ट एक डेढ घन्टा लाग्छ भने, त्यही भएर पैसाको लोभले बिदाको दिनमा नि आइदिएको काम गर्नु, अनि यहाँ डुल्नु पनि आइदिउँ भनेर। पैसा भएपछि त गाई जहाँ पनि हिँडिँदो रहेछ हौ। त्यो केटाहरू पनि झुल्किसक्यो है। अब हामी चाहिँ जाँदैछौँ भित्र गएर डेन्जर काम हानेर पैसा कमाइदिनुपर्छ आज। सो गाई त्यही हो, पैसा ओभरै धेरै दियो क्या, त्यही भएर आइदियो, नभए त म आउँदिनँ थिएँ। पैसा अलिक धेरै दिन्छु भन्यो अनि आइदिएँ। अनि डेढ घन्टा जतिमा काम सकिन्छ, 5मा नेपाली आउँछ अरे होइन त दाइ, 5000 आउँछ होइन।
भए नदेखाउ यार, अब छोडिदे।
चट्टक हेर न यिनीहरूको।
म त तँलाई पढ्न आएको यार। केटाहरू के गर्न आएको तिमीहरू यहाँ?
अफकोर्स म त भ्लग गर्न आएको केटाहरूले।
म त मास्टर जोड्ने एडमिसन फर्म भर्नुपर्ने छ अब यार।
दामी रहेछ आमा, कस्तो दामी हो कलेज त। तर ओभर कस्तो लग्जरी देख्ने रहेछ है यो युनिट त्यहाँ तेरिका, कस्तो दामी हौ। तिम्रो युनिभर्सिटी यस्तै छ?
योभन्दा राम्रो छ।
गफ्यो अहिले भन्दा।
कुन कुन अरे?
ओए मा कस्तो दामी देख्यो यार यो,
यो त
पर परेको पनि हो।
हेर न आम्मामा
ग्रिक चाहिँ मल जस्तो देखियो।
ग्रिक ग्रिक।
ए ला, हेर्दा त पऱ्यो नि।
आम्मामा, दाइलाई थाहा है, जाउँ न लु।
होला थाहा।
कस्तो मलाई थाहा छ, म आफूलाई थाहा पो छ त नि।
कस्तो
म त अनामबाट पो थाहा छ त नि।
हो यहाँ यो त ओभरै कस्तो, यो त फिक्स धनी मनी पढ्ने जस्तो देखिन्छ यार।
धनी मनी यहाँ माथि तिमी त्यो हाम्रो एडमिसनै हुँदैन।
स्कलरसिपमा दिन्छ नि, स्कलरसिप निकाल्नुपर्छ केटा हो। गाइजहरू है, कोरियाको टप युनिभर्सिटी है। आम्मामा, त्यो ठुलो अगाडिको बिल्डिङ देख्नु पाइने भयो। कोरियाको नम्बर 1 युनिभर्सिटी कस्तो रहेछ हेर्दैौँ न अब। तिमीहरूको युनि पनि यस्तै छ?
छ, योभन्दा राम्रो छ।
ल म आउँछु ल, योभन्दा राम्रो छ भने म आउँछु ल डुल्न।
ल साँच्ची भोलि सोमबार हिँड्नु।
छागान होइन? ल ल ल ल, भोलि त होइन, लास्ट तोही बिल्डिङ होइन,
छ, राम्रै छ हौ बिल्डिङहरू त्योभन्दा राम्रो छ।
योभन्दा चाहिँ राम्रो छैन है। यो त यस्तो हेर्दा यो यस्तो महँगो छ हेर न।
त्यो म अनामबाट एकदम सजिलो थियो।
उसले लिएर आयो, मलाई त हिँडेको म त पछि पछि हो त। मैले त अगाउ आनामकै हेरिरहेको थिएँ। कति टाढो छ?
उसलाई थाहा होला के।
म्यापै हेर्नु जानेन केटाहरूले यार, मै हेर्नु पऱ्यो अब यार।
हेर न
यस्तो सिन छ दाइ यार, दाइको त खिचिदिनै पर्ने आमा, यही युनिभर्सिटीको स्टुडेन्ट जस्तो दाइ चाहिँ, दाइ चाहिँ यहीँको युनिको स्टुडेन्ट जस्तो देखिरहेको छु। ल
बन्द गरे त केटा, हेर।
हेर न, यस्तो म यहाँ हेर्छु, भ्लग गर्दैछु, म हेरिदिनु पऱ्यो गाइसहरू, म्यापै हेर्नु जानेन केटाहरूले। यहाँ कहाँ कस्तो यो सोल युनिभर्सिटी, हाङ्गुक युनिभर्सिटी, खोइ को कुन छ हौ कोरिया युनिभर्सिटी।
अनि सोल युनिभर्सिटी चाहिँ तर दामी है।
दामी नि। को ऱ्याङ्किङ राम्रो, कसको ऱ्याङ्किङ हो? अँ है, सोलको ऱ्याङ्किङ राम्रो कसको हो? यो चाहिँ अलिकति लग्जरियस टाइपको मात्र हो क्या।
हेरिदिनु न।
कस्तो दामी देख्यो यार।
अनि मात्र गरिसक्यो त।
फ्रन्टियर हल जानु खोजेको हामी चाहिँ बाटै भेटाएको छैन, ओभरै ओभरै गिद्दी ठाउँमा रहेछ।
त्यहाँ सोध न, भाउजू बताइदिइहाल्छ।
यसले को हो र यो? अब यसलाई त के थाहा होला र। यो बिजोग भएर छ मेरो भाइ चाहिँ यार, मेरो भाइ बिजोग भयो, मेरो भाइ बिजोग भयो। यहाँ गइछ युनिभर्सिटी आएर यस्तो काम गर्नु पऱ्यो, गिद्दी लाग्दो।
नदेखाउनु नि क्या काम गरेको त।
त्यहाँ भाइलाई देखाउनु मान्छे बिजोग हानिरहेको छ केटाहरू। उपर गाह्रो भएछ गाइजहरू हाम्रो काम यहाँ। त्यही पाँच पान पाँच पान कमाउनु मजा आइरहेछ त। बिजोग हो बिजोग।
होइन सर दा हेर्नु त लु।
काम हान्नु गाइजहरू। खै यो बल्ल ल 5000 कमाउँ भने गाइजहरू लास्टै गाह्रो भयो। है एक घन्टा भनेर बोलाएँ म त, एक घन्टाको 5000 नेपाली भनेर उफ्रिँदै आएको, 2 घन्टा 2.5 घन्टा 2.5 घन्टै हुन आँट्यो। पाँच त्यही ठिकै हो, अलिकति राम्रै पे गरे हो 2.5 घन्टा पनि not bad. ओ यो नि बन्द गरेछ त, ए धन्न खुल्लै रहेछ, म त बन्द गरेँ। ब्यागहरू थियो क्या हाम्रो। गाह्रो छ गाइजहरू, कोरियन युनिभर्सिटी आइयो, त्यही पनि काम गर्नुको लागि। तर अलिकति फ्रड भयो, एक घन्टाको भनेर 2.5 घन्टा काम गरियो। लास्ट धेरै सामान थियो, गाह्रो छ गाइजहरू पैसा कमाउनु चाहिँ, मजदुर भइयो, कपाल जिङ्ग्रिङै भइरहनु। काम साम सकाइयो, अब चाहिँ घरतिर जाँदैछौँ। केटाहरू चाहिँ पछाडि छ, केटाहरू चाहिँ ओभर लजायो होइन, काम गरेको देखाउनु पनि। सो अब के दाइ, के रे दाइ, 5 मिनट कमाएर मजा आयो नि दाइ। काम गरेपछि अब खुसी भएर काम गर्नु पऱ्यो नि, कहाँ जिन्दगी नाम कसरी। अब हामी चाहिँ घरतिर जाँदैछौँ। अब एकछिन यो ओह्रालो चाहिँ युनिभर्सिटी यसो डुल्दै डुल्दै गइदिनु पऱ्यो, कस्तो रहेछ। आज त्यस्तो डुल्नु पाइएन, सोचे भन्दा अलिक बेसी नै टाइम लाग्यो नि त। युनिभर्सिटी ओभर डुल्छु भनेर सोचेको थिएँ होइन, सबै के के रहेछ, ग्राउन्डहरू प्लस बिल्डिङहरू प्लस के के अरू फेसिलिटी के के रहेछ सब हेर्नु मन थियो, तर रातै भयो नि त। अब भनेको भन्दा अलिक ढिलो सक्यो काम, एक घन्टाको इस्टिमेट गरेर आएको थियो, तर हामीले 2.5 घन्टा ठ्याक्कै लगाइदियो। त्यही हो गाइसहरू, अलिक पैसा त ठिकै हो, 2.5 घन्टाको नेपाली 5000 भने चाहिँ यहाँको 50,000 हुनु ठिकै हो। अब हामी चाहिँ दोङदेमुन आइपुगिसक्यो, दुःख गरेर कमाए कमाए पैसा हामीले होइन, अब रमाइलो पनि खानु पनि पऱ्यो नि त, यसो उडाइदिने, अब अलिकति अलिकति उडाइदिने। त्यही हो गाइजहरू, म चाहिँ अलिकति दुःख गरिसकेपछि अलिकति पैसा धेरै लोभ गर्दिनँ क्या, अब त्यत्रो दुःख गरेँ के कुरा खानुको लागि हो नि त, सो बरु खाइदिने अनि फेरि दुःख गरिदिने, फेरि त्यस्तै काम पनि डेन्जर हानिदिने, खाइदिने पनि त्यस्तै। किन हाँसेको? गाह्रो छ गोरो भाइ, बिसन भाइ त ओभर ओटी हानेर हैरान गर्छ भाइले नि आजकल त।
यो अब खाने हो हामी।
कमाएको पैसा होइन युटिलाइज गर्नु पऱ्यो नि गाइजहरू। सो हामी चाहिँ यहाँ पहिला नेपाली रेस्टुरेन्ट गएर खाइदिनु, धुस्नु दुखाएर अब ट्याक्क लगाएर खायो अरे। केटाहरू चाहिँ घर गइसक्यो होइन, बचाउने रे केटाहरू चाहिँ पैसा नसकाउने रे। सो हामी चाहिँ खान आइदिएको। कहाँ हो लुम्बिनी?
परायो भने कहाँ?
ए झन्डा कता यहीँ हो? खतरा देख्दो रहेछ नि, खतरा देख्दो रहेछ लाइट।
हजुर
गाइजहरू हामी चाहिँ पूजामा आएको छौँ है। अब मोमो खाइदिनु आँटा, मोमो चाहिँ मेरो फेभरेट हो नि त, मोमो चाहिँ कहिले छोड्दिनँ म। टक्क मोमो खाइदिनु।
झोलै छैन
आयो है गाइजहरू आयो, मेरो पनि थोकै आइसक्यो गाइजहरू, झोमो आइसक्यो, खाइदिउँ है।
तातो होला।
यहाँको मोमो चाहिँ मलाई मिठो लाग्यो, अस्ति पनि यहाँको मोमो चाहिँ अलिक मिठो लाग्यो। दामी छ गाइजहरू। पिरो अचार पनि चट्ट हालिदिउँ, सर हाल्यो। आहा, दुःख गरेको त खानु पऱ्यो नि अलिअलि के।
ल गाइजहरू, हामीले चाहिँ खाइवरी यहाँ निस्किसक्यौँ। अब चाहिँ हामी घरतिर गएर चलिदिन्छौँ। ओभरे नाइट भ्यू दोङदेमुन स्ट्रिट, जे होस् रमाइलो छ यो एरिया होइन। अब पछि गएर यतैतिर आइन्छ होला। सो गाइजहरू, आजलाई यति गरौँ होला। See you in the next vlog. Bye गर्दा बाई, टाढा। ल see you in the next vlog, Tata, take care.